आज चाहिँ म ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा रहेको छु र यहाँनिर पशु सेवा शाखाका प्रमुख हुनुहुन्छ मसँग। तपाईँको आफ्नो परिचय दिनु न।
म कृष्णबहादुर कार्की।
हजुर।
अधिकृत छैटौँ।
हजुर।
सिद्धिचौर नगरपालिका पशु सेवा शाखामा कार्यरत।
धेरै किसानहरू चाहिँ आफ्नो होइन व्यवसाय फर्म दर्ता कसरी गर्ने भन्ने विषयमा चाहिँ अन्यलता हुनुहुन्छ, अनि समूह दर्ता पनि कसरी गर्ने भन्ने विषयमा, यी दुईवटा कृषकहरूले फर्म अथवा समूह दर्ता गर्दाखेरि के के प्रक्रिया अपनाउनु पर्छ त्यसको बारेमा बताइदिनु।
सबभन्दा पहिले त फर्म दर्ता गर्नको लागि मैले स्पष्ट ढङ्गले एउटा आफ्नै शाखामा पनि एउटा लिखित रूपमा राखिदिएको छु। तर उहाँहरूलाई अब त्यो नहेर्ने नै अब त्यो नदेख्नु हुनेलाई नै भन्नुपर्दाखेरि उहाँले सबभन्दा पहिले आफू कुन खालको व्यवसाय गर्ने त्यसमा स्पष्ट हुनुपर्छ होइन। कतिपयले संयुक्त फर्म दर्ता गर्नुहुन्छ भने कसैको चाहिँ एउटा के
एकल फर्म
स्पेसल कुनै पशुहरूलाई तोकेर क्या, जस्तो कसैले बाख्राको कसैले भैँसीको मात्रै गर्नुहुन्छ, कसैले कुखुराको गर्नुहुन्छ, त्यस्तो छुट्याएर नै गर्न पाउनुहुने भयो। अर्को चाहिँ भनेको अब पशु पक्षी फर्म भनेर पनि दर्ता गर्न पाउनुहुन्छ। यसको लागि भनेको उहाँलाई सबभन्दा पहिले चाहिने हाम्रो पशुहरूलाई चाहिने भनेको जग्गाको होइन, धनी पूर्जाको फोटोकपी एउटा चाहियो, स्वयं व्यक्तिको नागरिकताको फोटोकपी चाहियो, सम्बन्धित वार्डको सिफारिस चाहियो है, अनि वार्डमा गएर सरजीवनी मुजुको ल्याउनु पर्यो, वार्डको सिफारिस अनि फोटो, सम्बन्धित व्यक्तिको फोटो, अनि त्यो फर्म दर्ता अथवा समूह दर्ता गरी पाउँ भने निवेदन, यति कुरा भएपछि भइहाल्छ,
हजुर। जस्तो दुई वा दुईभन्दा बढी व्यक्तिहरूले एउटा फर्म सञ्चालन गर्छु भन्दाखेरि पाइन्छ पाइँदैन?
पाइन्छ। संयुक्त फर्म गर्न जान्छ। तर त्यो चाहिँ मैले भन्नुपर्दा चाहिँ कतिपय मेकामै दर्ता थिए, तर चाहिँ अब त्यो यस्तो हुन्छ, समूह अथवा फर्ममा त्यसरी संयुक्त गर्ने मान्छेको सबैको तन मन धन भनेको सबै कुरो मिल्नु पर्यो उसको होइन।
हजुर।
उसले चाहिँ आर्थिक तन्त्र निर्माण तयारी हुनु पर्यो, अनि उसको मन मिल्ने हुनु पर्यो, अनि त्यहाँबाट चाहिँ त्यो एकदम व्यवसायमा उन्मुख हुने खालको हुनु पर्यो। एउटाको पाटो एकतिर अर्को एकतिर छ भने बिचमा चाहिँ फ्याक्सन आयो, त्यसले गर्दाखेरि सकन्द त्यो नगर्नु।
हजुर।
त्यसको लागि भने सबभन्दा समूहमा बस्नु राम्रो हो। समूह भनेको चाहिँ सबभन्दा पहिले समूह के को लागि हामी गठन गर्दैछौँ, हामी कुन व्यवसाय गर्दैछौँ, हाम्रो सम्भाव्यता के छ भन्ने कुरो सबै उहाँहरूले आकलन गर्नु पर्यो। अनि धेरैजना चाहिँ जम्मा हुनु पर्यो, उहाँहरू भेला हुनु पर्यो, अनि निचोडमा कतिले त्यो रथ हाँक्ने, कतिले समूह चलाउने त्यो कुराहरू हुनु पर्यो। त्यसपछि उहाँले आफ्नो एउटा विधान तयार गर्नुपर्छ। सो विधान चाहिँ ल्याएर हाम्रो सम्बन्धित उसमा शाखामा प्रमाणित गराउनुपर्छ। एक प्रति हामी राख्छौँ, एक प्रति उहाँहरूले लानुपर्छ होइन। अनि त्यस विधान भनेको चाहिँ हामीसँग सम्पर्क गरे पनि हामी उपलब्ध गराउन सक्छौँ, प्रिन्टेडै पाइन्छ।
विधान चाहिँ कहाँ पाइन्छ?
नभएदेखि चाहिँ सम्बन्धित उसमा चाहिँ यो कृषिको अथवा पशुको विधान दिनु न भन्दाखेरि पाउनुहुन्छ, प्रिन्टेडै पाउनुहुन्छ।
ए हजुर।
अनि त्यो विधान पास गराउने। त्यसपछि गएर अरू चाहिँ त्यही हो, उहाँहरूको एउटा निर्णय चाहियो, समूह गठन गरेको निर्णय चाहियो, त्यसपछि विधानको प्रमाणित चाहियो, नागरिकताको कम्तीमा मेजर 5 भनेको कम्तीमा त्यो समूहका चाहिँ 5 जना सदस्यहरूको चाहिँ नागरिकता चाहियो, जग्गा धनीको धनी पूर्जा चाहियो, अनि सिफारिस चाहियो, अनि निवेदन लिएर चाहिँ उहाँहरू आउनु पर्यो।
हजुर।
5 देखि 10 मिनट काम समाप्त।
हजुर। जस्तो हामी अहिले ओखलढुङ्गा जिल्लामा छौँ होइन, ओखलढुङ्गाभन्दा बाहिरको नागरिक ओखलढुङ्गामा आएर यो सदरमुकाममा आएर होइन व्यवसाय गर्छु, बाख्रा फार्म सञ्चालन गर्छु, भैँसी फार्म सञ्चालन गर्छु भनेर उसले फर्म दर्ता गर्न चाह्यो भने त्यो पाइन्छ कि पाइँदैन यहाँबाट?
हजुर। अब उहाँले चाहिँ उहाँको हुँदा पनि उहाँको नागरिकता त आइहाल्छ होइन, तर उहाँले अब हामीलाई त चाहियो के भन्दाखेरि उहाँ व्यवसाय गर्न चाहिरहन्छ, वास्तविक व्यवसाय यहाँ हाम्रो ठाउँमा आएर गर्नुहुन्छ, उहाँले चाहिँ जग्गा करारमा लिएको हुनु पर्यो।
हजुर।
त्यो करारनामाको चाहिँ हामीलाई चाहिँ कति वर्षको ग्यारेन्टीमा ल्याउनु भएको त्यो चाहियो, अनि सर्जन मुजुल्का बनाउनु पर्यो, अनि अरू प्रक्रिया त अरूको जस्तै हो, पाउनुहुन्छ, गरेका पनि छन्, पाइन्छ।
कहिलेकाहीँ चाहिँ अब जस्तो दुईजना अथवा तिनजना मिलेर एउटा फर्म सञ्चालन गर्छु भन्दाखेरि चाहिँ के प्रक्रिया छ त्यसको चाहिँ ठ्याक्कै अघि तपाईँले?
दुईजना त अघि मैले भनेकै प्रक्रिया हो, मात्रै उनीहरूको प्रमाणपत्र भनेको जतिजना हुन्छ त्यतिको फोटो प्रमाणित गराएको हुन्छ, त्यो हुन्छ, मिल्छ, अरू केही नै होइन, अरू जस्तै प्रक्रिया तिनै हो।
ए हजुर।
तर व्यक्ति चाहिँ अब सञ्चालक भन्ने ठाउँमा चाहिँ दुई वा दुईभन्दा बढीको नामावली हुन्छ।
फर्म दर्ता गर्ने व्यक्ति स्वयं आउनु पर्यो।
पर्यो पर्यो पर्यो, निवेदन लिएर आउनु पर्यो।
पर्यो। हजुर। कति वर्षसम्मको लागि हुन्छ त्यो? एकचोटि अब हामीले अहिले प्रमाणपत्र दियौँ होइन, यहाँनिरबाट तपाईँहरूले चाहिँ अब दर्ता गर्नुभयो भने अब त्यो कति कतिमा नवीकरण?
अब जुन आर्थिक वर्षमा गर्नुहुन्छ त्यो साललाई भइगयो, त्यही जति राजस्व तिर्नुभयो प्रत्येक आर्थिक वर्षमा नवीकरण हुनुपर्छ।
ए नवीकरण।
उहाँले आफ्नो व्यवसाय लङ लाइफ लानको लागि भनेको नवीकरण अपडेट हुनुपर्छ उहाँहरूको होइन।
हजुर।
त्यो भएन भने चाहिँ अनि उहाँहरूको अब नरहन नि सक्छ।
हजुर। त्यो चाहिँ खारेज चाहिँ के हुन्छ, प्रक्रिया चाहिँ के छ?
खारिज भनेको चाहिँ एउटा हाम्रो यो आर्थिक विधेयकमा चाहिँ बोलिएको कुरा हुन्छ।
प्रत्येक आर्थिक वर्ष व्यतीत भएको 3 महिनाभित्रमा उहाँहरूले नवीकरण गरिसक्नु पर्नेछ होइन।
हजुर।
सोभन्दा बढीको समयमा नआएदेखि चाहिँ पनि आउनु भएन भने चाहिँ खारिजीको प्रक्रियामा जान्छ, किनभने उहाँहरू सम्पर्कमा आउनु भएन।
ए, 2 वर्षसम्म पनि?
2 वर्षसम्म नभए 2 आर्थिक वर्षसम्म चाहिँ हामीले नवीकरण गर्ने गरेको छौँ, मैले गरिरहँदा होइन।
हजुर।
तर अब त्यो आर्थिक हाम्रो चाहिँ यहाँ विधेयक छ, त्यसले पोलेको कुराहरूलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले काम गर्नुपर्ने हुन्छ।
ए, 2 वर्षभन्दा ढिलो भयो भने चाहिँ खारेजी हुन्छ।
भयो भने त अब उहाँलाई त खारिजीमै गइहाल्छ।
ए हजुर। कालो सूचीमा रहने त्यस्तो हुन्छ कि हुँदैन?
त्यो चाहिँ अब यस्तो छ, अब यहाँ त यो लिमिटेडहरू भनेको संस्थाहरू छन्, तिनीहरू त गइ त हाल्छन् होइन।
हजुर।
समूह भनेको चाहिँ र यो फर्महरू समूहलाई पनि जान सक्छ नि, ठुलो कारोबार गर्नेहरू छ। अब त्यो चाहिँ आफ्नो विधानअनुसार काम गर्दैन होइन, अनि यहाँको चाहिँ हाम्रो नियमसँग काम गर्दैन भने चाहिँ गइहाल्छ नि, समस्या
जस्तो अहिले हामीले कुरा गरेको चाहिँ यो कृषि समूहमा पनि लगभग यही नै लागु हुन्छ होला? ए, एउटै हो?
एउटै हो।
ए हस्, हुन्छ, धेरै मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, हुन्छ।